पर हेर्नुहोस्, भर्खर सनसाइन भइरहेछ, सनराइज, सनसाइन पनि एयरपोर्ट, के अरे एयरपोर्टको डेकोरेसन। ल बोट यस्तै छ यहाँको चाहिँ। ट्याक्सी भन्ने पनि जे भए पनि बोट। त्यो गन्डोलामा चाहिँ एकदम धेरै डुल्दो रहेछ मान्छेहरू यहाँ। हामी पनि जानु। अब नाइट लाइफ सुरु हुन आँट्यो, साँझ साँझ पऱ्यो। अझै बोटहरू मजाले चलिरहेछ। हेलो, गुड मर्निङ अनि नमस्कार सम्पूर्णमा। अहिले बिहानको 5 बजिरहेछ। अहिले सनसाइन हेर्नुहुन्छ भने पर हेर्नुहोस्, भर्खर सनसाइन भइरहेछ, सनराइज, सनसाइन भन्दा पनि सनराइज भइरहेछ। यो चाहिँ ब्रिस्टल एयरपोर्टबाट हो। यहाँ दाहिनेतिर हेर्नुहुन्छ भने प्लेनहरू टन्न छन्। इजिजेट धेरै रहेछ यहाँ चाहिँ यो साइडमा। यो पनि एयरपोर्ट, के अरे एयरपोर्टको डेकोरेसन हेर्दा यस्तो छ, खालको स्टलहरू छ। यहाँ मुनि वेटिङ एरिया। आमा छोरी तल पर्खिरहेछ मेरो कफी खाँदै। ब्रिस्टल एयरपोर्ट, इजिजेट त्यहाँ छ। सिमरन यहाँ अगाडि जाँदैछ, उसको मम्मी गइसक्यो। अब हामी जाने चाहिँ त्यो प्लेनमा, रायनएयरमा हो। एयरपोर्ट चाहिँ यस्तो। ए, हाम्रो जाने प्लेन यही हो। आइपुग्यो अब यहाँ प्लेनको छाया तल। इटालीको भेनिस सहरमा आइपुग्यो। इटालीको एराइभल हल हो यो। यहाँनिर चाहिँ खाली छ बेल्टहरू। यहाँ पर चाहिँ बेल्ट सामान आउँदैछ, मान्छे झुम्मिरहेछ धेरै। भेनिस सिटीको चाहिँ यो एराइभल हल है। अब हामी बोटको टिकट काटेर भेनिस सिटी हिँडेको यहाँबाट निस्केर जाने हो। आमा छोरी म इटाली आइपुग्यो, इटालीको भेनिस। हामी चाहिँ अब हिँड्दैछौँ होटलतिर, बोट पक्रेर जाने हो। दिन एकदम राम्रो छ बाहिरपट्टि, ठाउँ पनि राम्रो रहेछ, मजाको रहेछ यहाँ। बाहिर यस्तो छ, सल्लाहहरू जस्तो छ, अनि अरू रुख पनि रहेछ मजाले झम्मा। गाडीमा हिँड्ने जत्तिकै भइरहेको छ। यहाँबाट चाहिँ हामी होटल भेनिस सिटीमा चाहिँ बोटबाट जाने हो। पारी हिँड्न लाग्यो। अब हाम्रो लागि चाहिँ यही हो बोट। अहिले चाहिँ हामी बोटमा जाँदैछौँ।
हामी चाहिँ अहिले बोटबाट जाँदैछौँ। अनि यो बोट खोलाको यो दाहिने बायाँ चाहिँ सबै घरै घर छ, होटलहरू छ। ल, हामी चाहिँ अहिले भेनिसको मेन सिटीमा आयो। यहाँको घरहरू चाहिँ यस्तो हुँदछ, बाहिरबाट हेर्दा पुरानो जस्तो छ। असन सहर जस्तो, भित्रभित्र दोकान जताततै, अनि घरहरू दाहिने बायाँ यस्तै छ। बाहिरबाट हेर्दा चाहिँ घर। मेरो बुढी यहाँ छ, मेरो छोरी पनि भिडियो गर्दैछ। ल, बोट यस्तै छ। यहाँको चाहिँ ट्याक्सी भन्ने पनि जे भए पनि बोटै हो। प्रायः बोटमा यसरी चढेर डुल्नुहुन्छ। राम्रो ठाउँ छ। केटी मान्छेको गहना, पलहरू, छोरी मान्छेको गहना। आमा छोरी अगाडि हिँड्दैछन्। यस्तो छ हो ठाउँ। ल आमा छोरी डुल्नु डुल्नु। ल, यो ठाउँमा चाहिँ जताततै बोट नै बोट मात्र हुँदछ। प्रायः मान्छे ट्राभल गर्ने नै बोटमा हो सबै। घरहरू हेर्दा चाहिँ पुरानो पुरानो खालको देखिन्छ, तर एकदम हिस्ट्री बोकेको घरहरू छ। आमा छोरीको फोटो सेसन कन्टिन्यू छ। आमा छोरी म घुम्दै गरेको अवस्था यो क्यानलको छेउछाउ। र पछाडिको सिनहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर बिजी छ मान्छेहरू यहाँ चाहिँ बोटमा। त्यो गन्डोलामा चाहिँ एकदम धेरै डुल्दो रहेछ मान्छेहरू यहाँ। हामी पनि जाने प्लानिङ गरिरहेछौँ, हेर्नुपर्छ कतिको भ्याइन्छ। इटलीको एउटा भेनिसको यो फेमस चिज हो यो पनि। यो बनाउने ठाउँमा जाँदैछौँ हामी पनि भोलितिर। यस्तो राम्रो राम्रो बनाउँदछ हो। यहाँको यो गन्डोला चाहिँ एकदम फेमस, मान्छेहरू धेरै चढ्दछ यसमा। छोरीले पनि यहाँ भिडियो खिचिरहेछ। आमा कहाँ हिँडेको? हाँ कान्छु त्यहाँ मम्मी त्यहाँ आउने रे। राम्रो देखेको छ है अहिले घाम नलाग्दा ठिकै। मान्छेहरू सबै यहाँ खाना बसेका छन् रातिको लागि।
यो त मजाले डेकोरेसन गरेर छ यो बोट क्या।
मजाले।
कान्छी, रमाइलो हुँदैछ कि टायर्ड भयो? यस्तो मास्कहरू पनि फेमस रहेछ यहाँ यो ठाउँमा चाहिँ। अहिले चाहिँ मान्छे सबै छोडेर खान लागिरहेछन्। यस्तै छ अब यहाँको सहर, भेनिस सहर यस्तै छ। नेपालको झनै ठमेल अनि असनसँग मिल्दोजुल्दो रहेछ, तर यहाँ चाहिँ सफा सुग्घर छ अनि सबै बिजनेसहरू एकदम सिस्टमेटिक तरिकाले गरेको छ। गन्डोला यता जताततै, खोलाको किनारै किनार छ घरहरू सबै। खोलाको किनार के भन्नु, समुद्रभित्रकै घरहरू सबै। अब यो सबै पछाडि हेर्नुहोस् नि, गन्डोलाहरू, बोटहरू छ। नाइट सिनहरू सुरु भयो अब। अब नाइट लाइफ सुरु हुन आँट्यो, साँझ साँझ पऱ्यो। अझै बोटहरू मजाले चलिरहेछ। मान्छेहरू विशेष गरेर अब चाहिँ खानातिर कुदिरहेछन्। यहाँको एउटा फेमस चाहिँ यस्तो भाँडाहरू है, भाँडाहरू लाउने कुराहरू, डेकोरेसनको सामानहरू सबै। ल हेर्नुहोस् है नाइट भ्यू यहाँको यस्तो छ। यहाँको घरहरू कोही कोही गगनचुम्बी घरहरू छन्। टावर हेर्नुहोस्, यस्तो मजाको घरहरू रहेछ त यहाँ।
Allora andiamo a trovare quegli altri e gli diciamo che
दामी छ त हौ, यस्तो कलात्मक बनाएको। टावर यता पनि यस्तै छ, हेर्नुहोस् त, कम दामी छ त यो। अब छोरी चाहिँ हिँड्दैछन् है, इन्जोय गर्दै हिँड्दैछन् रातिको अवस्थामा। यस्तो राति त के भन्नु र, 7 बजेको छ, दामी देखेको छ क्या, यस्तो आनन्द हेर्नु त। यति ब्याकमा हेर्नुहोस् त कस्तो राम्रो देख्नु बाबा। यो हो नि त तरिका साथीभाइ हो।
बाघहरू यहाँ, सिंह भनौँ न, सिंह पर पनि छ, सिंह पर पनि छ, सिंहै सिंह रहेछ यो ठाउँमा।